बाल अधिकार हामी सबैको सरोकार हो भन्ने हिसाबले चाहिँ अब हामीले सोच्नुपर्छ। पक्कै पनि त्यो लाग्थ्यो होला, कतिजना हामी मध्ये कतिजना चाहिँ बाल क्लबमा पनि आबद्ध भयौँ होला सानोमा होइन, अनि विभिन्न खालको कामहरू त्यति बेला पनि गऱ्यौँ होला, बाल अधिकारको विषयमा त्यति बेला पनि छलफल गऱ्यौँ होला, अथवा धेरै कुरा सिक्यौँ जान्यौँ पनि होला। तर अहिले चाहिँ के छ भने हामी त एउटा एडल्टहुडमा आइसक्यौँ, एउटा परिपक्व नागरिकको रूपमा हामी छौँ भने अब चाहिँ बाल अधिकार अब हाम्रो सरोकार, हाम्रो बच्चाहरूले उनीहरूको अधिकार प्राप्तिको कुरा चाहिँ बच्चाहरूले मात्रै गरेर त हुँदैन, अथवा उनीहरूले त गर्नै सक्दैन त्यो विषयमा। अब एकदम जाने बुझेका युवाहरूले चाहिँ, जाने बुझेका योग्य क्षमतावान सक्षम युवाहरूले चाहिँ अब यो हाम्रो सरोकार हो भनेर प्रत्येक नागरिकले गर्नुपर्ने आवश्यकता छ। तर हामीले चाहिँ अझै बढी, हामी अलिक धेरै बुझ्ने मान्छे हो नि त, त्यही भएर हामीले चाहिँ अझै बढी हाम्रो सरोकार हो भनेर चाहिँ जानुपर्नेछ। यस अन्तर्गत के रहन्छ भनेर चाहिँ म छोटकरीमा यहाँहरूको बिचमा राख्छु। बाल अधिकारको लागि परिवार र समुदायले ध्यान दिनुपर्ने कुराहरू अन्तर्गत रहेर है त, एउटा चाहिँ जन्म दर्ता पहिलो अधिकार हो। अहिले कस्तो समस्यासम्म छ भने पुष्पजी, हामीले कुनै एउटा आमाले बिहे गरेर बच्चा जन्माइसके पछाडि आफ्नो छोरालाई आजभोलि स्कुलमा भर्ना गर्नको लागि, छोरा अथवा छोरीलाई स्कुलमा भर्ना गर्नको निम्ति त अहिले त जन्मदर्ता चाहिन्छ भनेर छ। अब त्यसलाई अनिवार्य नै जस्तो बनाएर, किनभने बालबालिकाको जन्मदर्ताको अधिकार चाहिँ इन्स्योर होस् भनेर अनिवार्य नै जस्तो गरेपछि बल्ल आमाको जन्मदर्ता खोज्न जाने पनि चलन छ के होइन। नागरिकता बनाउने बेला एकैपटक जाने भन्ने पनि छ। बच्चाहरूको पहिलो अधिकार नै जन्मदर्ताको अधिकार हो, त्यो भयो। अर्को चाहिँ बालबालिकाको सुरक्षित जन्मको लागि गर्भवती आमाको विशेष स्याहार, पौष्टिक आहार तथा नवजात शिशुको स्वास्थ्य चाहिँ महत्त्वपूर्ण कुरा हो। अघि मैले पनि भने एउटा बच्चाको कुरा गर्दाखेरिमा चाहिँ उसको आमाको कुरा चाहिँ सँगसँगै आउँछ, यो मातृत्वको कुरा भनेको। त्यस कारणले गर्दा पनि एउटा नवजात शिशुको संरक्षणको निम्ति पनि एउटा गर्भवती आमा चाहिँ स्वस्थ हुनुपर्छ, अथवा एकजना आमा चाहिँ पौष्टिक हिसाबले, पौष्टिक तत्त्वको हिसाबले र एउटा मातृत्व दिनको निम्ति योग्य बन्नको हिसाबले चाहिँ जुन बच्चासँग पनि सम्बन्धित छ त्यो अधिकारलाई पनि बाल अधिकार नै भित्र चाहिँ राखेर यसलाई चाहिँ यसमा इन्स्योर गरेको छ। सुरक्षित आवास, पौष्टिक आहार, वातावरण, सफा पानी तथा प्राथमिक उपचार, जुन चाहिँ आधारभूत प्राथमिक उपचारको कुरा गरेको छ होइन, यसलाई चाहिँ धेरै व्याख्या गर्नु नपर्ला। बालक र बालिकालाई समान माया, हेरचाह, यातना, श्रम शोषण, यौन शोषण र बेचबिखन हुनबाट चाहिँ जोगाउँ। बालिका तथा सबै बालक र बालिकालाई चाहिँ समान खालको हेरचाह गर्ने। आजभोलि त त्यस्तो छैन भन्छौँ भन्नलाई, तर पनि देखिने कुरा चाहिँ के छ भने अहिले पनि छोरी जन्माउने बुहारी र छोरा जन्माउने बुहारीमा चाहिँ धेरै फरक खालको ट्रिटमेन्ट हुन्छ होइन। कस्तो भने छोरा पायो भने चाहिँ मेरी बुहारी, मेरो नाति होइन, मक्ख पर्ने, अनि छोरी पाउँदाखेरिमा चाहिँ फेरि पनि छोरी पायो, पहिलो हुँदाखेरिमा त लक्ष्मी जन्मी, दोस्रो तेस्रो पनि हुन थालेपछि त गयो होइन। त्यो एउटा बाध्यता चाहिँ छ। अनि त्यहीबाट चाहिँ विभेद सुरु हुन्छ कि। अघि लैङ्गिक विभेदको कुरा पनि आइरहेको थियो, उहाँले अलिकति भन्न पनि खोज्नु भएको थियो। कस्तो भने महिला र पुरुषको एउटा कुनै एउटा जेन्डर हुन्छ नि, लिङ्ग विशेषको आधारमा नै भेदभाव गरिने कुरा, त्यसलाई चाहिँ व्यवहारमा भिन्नता ल्याइने कुरा नै अब त्यो कुराहरू योसँग सम्बन्धित छन्। जुन कुराको सुरुवात चाहिँ जन्मिने बित्तिकैदेखि हुन्छ, अझै जन्मनुभन्दा अगाडिदेखि नै हुन्छ। छोरा छ भने जन्मन पाउने, छोरी हुँदैछ भने चाहिँ जन्मन नपाउने, त्यस्तो पनि थोरै हुन्छ भन्ने लाग्थ्यो कुनै कुनै देशका मान्छेहरूलाई। तर हाम्रो देशमा चाहिँ छ अझै पनि। हरियाणामा, इन्डियाको हरियाणामा त झन् यो साउथ एसियन कन्ट्रीहरूको कुरा गर्दा त्यहाँ चाहिँ आफ्नो गाउँमा छोरा धेरै भएर के बुहारी खोज्नलाई चाहिँ अर्को गाउँबाट चोरेर ल्याउनु पर्ने भइसक्यो अरे। हाम्रो यहाँ महिला तथा बालबालिका कार्यालयको म्याडम हुनुहुन्छ प्रमुख महिला विकास अधिकृत, उहाँले भन्दै हुनुहुन्थ्यो बागलुङमा चाहिँ जाँदाखेरिमा चाहिँ अब तिम्रो गाउँको छोराहरूलाई मेरो गाउँको छोरीहरू बुहारी बनाउनै दिँदिनँ होइन, दिँदै नदिने भनेर चाहिँ भन्नुभएको थियो।
बागलुङ जिल्लाबाट बाहिर छोरी दिँदै नदिने अरे।
किन कास्कीमा त्यो कुराहरू चाहिँ एकदमै व्यापक रूपमा अहिले देखिएको छ। त्यो बालक र बालिकालाई समान खालको व्यवहार गर्ने कुराहरू पनि यहाँभित्र पर्छन्। अर्को लागु पदार्थबाट सुरक्षित बनाउनुपर्छ उनीहरूलाई। अपाङ्गता भएका तथा अनाथ र जोखिम परिस्थितिका बालबालिकाको हेरचाह र संरक्षणका लागि विशेष ध्यान चाहिँ दिनुपर्छ, जुन चाहिँ राज्यको दायित्व हो भनेर हामीले अघि नै भनिसकेका छौँ। 3 वर्ष पुगिसके पछाडि बाल विकास केन्द्र र 6 वर्षमा पुगेपछि चाहिँ विद्यालयको पहुँचबाट चाहिँ उनीहरूलाई वञ्चित गराइनु हुँदैन अथवा शिक्षाको अवसर चाहिँ उनीहरूलाई त्योबाट चाहिँ वञ्चित गरिनु हुँदैन भन्ने कुरा पनि छ। विद्यालयमा बाल मैत्री बनाउनुपर्छ होइन। विद्यालयलाई विद्यालय भनेर त बालबालिका हुने क्षेत्र हो भने त्यसलाई नै बाल मैत्री बनाउनुपर्छ भन्ने कुराको वकालत पनि गरिराख्नु आवश्यक छ। किनभने कति धेरै विद्यालयहरू चाहिँ त्यो देखाएको छैन। एउटा उदाहरण भन्छु, हामी स्कुल पढ्ने बेलामा अनौठो लाग्छ है अहिले, स्कुल पढ्ने बेलामा चाहिँ झुन्डेर पानी खान्थ्यौँ के।
सधैँ है धारामा झुन्डिने, त्यही एकदम उफ्रिने क्यार्ने, अनि रुखमा चढ्ने यताउति बानी त थियो, किनभने स्कुल जाने बेलामै जङ्गलको बाटो काटेर जानु पर्थ्यो म सानोमा 3-4 कक्षा पढ्ने बेलासम्म। अनि त्यसपछि हामीले चाहिँ झुन्डेर पानी खान्थ्यौँ। पछि पछि चाहिँ कस्तो झुन्डेर पानी खाएको हामीले भन्ने लाग्यो म अर्को स्कुलमा पुगेपछि। पछि थाहा भयो कि किन झुन्डेको रहेछु भन्दा चाहिँ मैले भेट्ने खालको धारा नै थिएन त्यहाँ होइन। अब त्यो भन्ने कुरा पनि बालमैत्री हुन्छ त विद्यालयमा, होइन नि त। बच्चाले चाहिँ अरूको सहायता बिना अथवा त्यो त जोखिमयुक्त भएन, यसरी झुन्डिँदाखेरि चाहिँ मेरो यहाँ घाँटीमा पऱ्यो भए, आँखामा त्यसले कोप्या भए होइन, म लडेर हातखुट्टा भाँच्या भए चाहिँ के हुन्थ्यो? चकचके हुने उमेर भनिन्छ, तर धेरै चकचके हुने कारणहरू पनि त्यस्तै त्यस्तै होला जस्तो लाग्ने कि होइन। त्यो एउटा बालमैत्री वातावरण चाहिँ विद्यालयमा हुनुपर्छ, जुन चाहिँ हरेक ठाउँमा हुनुपर्छ, विद्यालयमा त झन् पूर्ण रूपमा हुनुपर्छ भन्ने कुरा चाहिँ यसले राखेको छ। अर्को विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरौँ भन्ने कुरा। मेरो एउटा अनुभव चाहिँ के छ भने हामी 6 कक्षा 6देखि 8 कक्षा पढिन्जेल त धेरै पटक हामी अपहरणमा पर्यो। हेर्नुहोस्, अपहरणमा किन पर्यो भने अब त्यति बेला द्वन्द्वको बेला थियो, अनि हामीलाई लैजाने बाल क्लब यताउति गठन गर्ने, स्कुलमा पनि अलिकति एक्टिभ हुने, त्यसपछि त हामी त खतरा नेता बन्न सक्ने खालको मान्छे लाग्दो के लाग्दो बच्चैदेखिको हुन्छ नि। त्यहाँबाट चाहिँ बच्चाहरूलाई लैजाने, अनि त्यसपछि विद्यार्थीको कार्यक्रम नै हुन्थ्यो त्यहाँ। अब कुन पार्टी के, अब हामी शान्ति प्रक्रियामा गइसक्यौँ त्यतातर्फ नजाउँ, तर द्वन्द्वको बेलामा चाहिँ त्यसरी प्रताडित हुनुपर्थ्यो। गाडीका गाडी उठाउने लैजाने, अथवा गाडी नजाने ठाउँ छ भने त बिहान 4 बजीदेखि हिँडाएको छ, कहिले त बेलुका 11 बजी घर ल्याएर छोडिदिन्थ्यो होइन। घरै होइन कि जस्तो के त्यो मेन्टल्ली कति धेरै टर्चर हुँदो रहेछ अहिले भन्ने कुरा चाहिँ अहिले थाहा हुन्छ होइन। तर बालबालिका शान्ति क्षेत्र हुन् भन्ने कुरालाई चाहिँ एउटा राज्यले त्यो संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ काम गर्नुपर्छ र बालबालिकालाई पूर्ण शान्ति क्षेत्र हुन् भन्ने हिसाबले चाहिँ उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने कुरा पनि यो हो। गयो एउटा थरीले लिएर जान्छ, अर्को थरीले के के गर्ने त्यसलाई भनेर फेरि सोध्न आउँछ। हामी त बच्चा हो नि होइन, तर त्यो चाहिँ अनुभव त्यति बेलाको तत्कालीन अवस्थामा चाहिँ धेरैले गर्नु पर्यो होइन, धेरै अझै धेरै गाउँ ग्रामीण भेगमा पढ्ने बालबालिकाहरूले गर्नु पर्यो। तर बालबालिका शान्ति क्षेत्र हुन् जसमा चाहिँ बन्द हडताल गर्नु हुँदैन, बालबालिकाहरूलाई चाहिँ शान्तिपूर्ण वातावरणमा चाहिँ पढ्न पाउने खालको अवस्थाको त्यो वातावरण सिर्जना गर्ने दायित्व पनि उनीहरूको बाल अधिकारले चाहिँ सुनिश्चित गरेको छ, जुन दायित्व सम्बन्धित निकायले चाहिँ पुरा गर्नुपर्नेछ। अर्को चाहिँ खेल आराम मनोरञ्जनको अवसर होइन, बच्चाहरूलाई चाहिँ खेल्न पाउने, आरामको जरुरत हुने, मनोरञ्जनको कुराहरू त्यहाँभित्र परिहाले। अनि बालबालिकाको विषयमा निर्णय गर्दा चाहिँ अहिले के भन्छ भने नीति निर्माण गर्ने नै तहमा चाहिँ बाल आवाजलाई पहिला पहिला चाहिँ बालबालिकाको सहभागिता भनिन्थ्यो, अलिक पछाडि बालबालिकाको अर्थपूर्ण सहभागिता भनिन्थ्यो भने अब चाहिँ बाल आवाजलाई नै प्रतिनिधित्व गरेर चाहिँ उनीहरूको पक्षमा नीति निर्माण गर्नुपर्छ। अथवा इभन परिवारमै पनि कुनै निर्णय लिनुपर्नेछ बच्चाको उसको विषयमा भनेदेखि उनीहरूको सहभागितामा हुनुपर्छ अथवा उनीहरूको धारणाको आधारमा चाहिँ गरिनुपर्छ भन्ने कुरालाई पनि यसमा राखेको छ। उनीहरूको समाजमा बालबालिकाको धारणालाई सुनौँ, उनीहरूको आवाजलाई पनि सुनौँ र उनीहरूको भावनाको उचित कदर गरौँ भन्ने कुरालाई कदर गरौँ। अब यो उचित भन्ने शब्द पनि फेरि त्यसलाई पनि उचित हुँदाखेरिमा चाहिँ विभिन्न त्यो खास उचित थिएन, त्यो कुरा आवश्यक थिएन भन्ने जान्छ। बालबालिकाको चाहिँ भावनाको कदर नै गर्नुपर्छ भन्ने कुरा यहाँ राखेको छ। अनि उनीहरूको उमेर सुहाउँदो क्रियाकलापमा चाहिँ सहभागिताको निम्ति एउटा अवसरको सिर्जना गर्नुपर्छ भन्ने पनि त्यहाँभित्र पर्छ।